कप्तान रोहित पौडेलको अभिजित शतक मद्दतमा नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलिया एसएसँगको अभ्यास वानडे खेल जितेको छ। शनिबार भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 143 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेटायो। नेपालका लागि कप्तान रोहित पौडेलले अभिजित 101 रन बनाए। 161 रनमा 8 विकेट गुमाएको अवस्थामा रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदारी गरे। सोमपाल 40 रनमा अभिजित रहे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 142 रनमा अल आउट हुँदै नेपाललाई 143 रनको लक्ष्य दिएको हो। साउथ अस्ट्रेलियाका लागि ह्यारी मानेन्तीले सर्वाधिक 63 रन बनाए भने दुबित हुगानबोजमले 53 रन बनाए। त्यस्तै रायन किङले 35 रन बनाए। नेपालका लागि नन्दन यादव र सोमपाल कामीले 3-3 विकेट लिए भने सन्दीप लामिछाने, साहेब आलम र रूपेश सिंहले 1-1 विकेट लिए। टप एन्ड टी20 सिरिज समाप्त भएपछि भएको अभ्यास टी20मा अस्ट्रेलियन क्यापिटल टेरिटोरीलाई हराउँदा एसएसँग भने पराजित भएको थियो। टप एन्ड टी20 सिरिजमा नेपाल 11 टिममध्ये आठौँ भएको थियो। नेपालको आगामी विश्वकप छनौटको तयारीको लागि यो अभ्यास खेललाई लिएको छ।